बेल्जियमबाट भन्छ गोरो न गोरो छ त। अझै 25-30 जना खाने हो कि क्या हो?
Hello vlogger.
Hello and welcome back to my channel साथीहरू। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। साथीहरू आज चाहिँ हामी जाँदैछौँ भक्तपुरको मोहन पोखरी। मोहन पोखरी जाँदैछौँ गाइज। मैले चाहिँ देखेको छुइनँ होइन, सरोजले लाँदैछ आज। मेरो भाइ भन्दा पनि मेरो साथी नै हो सरोज भाइ होइन, मभन्दा एक ब्याच जुनियर हो होइन। त्यो चाहिँ बालकुमारीमा छ अहिले, अनि म चाहिँ बालकुमारी जाँदैछु नि त। म निस्किसकेको छु होइन। अब कृष्ण मन्दिर अगाडि गएर म ट्याक्कै इमडलको कृष्ण मन्दिर अगाडि गएर टक्क गाडी चढ्छु अनि बालकुमारी गएर सरोजलाई भेट्ने। अनि हामी जाँदैछौँ मोहन पोखरी। साथीहरू आज चाहिँ टक्क शनिबार हो नि त होइन। शनिबार सरोज साथी पनि सरोज पनि खाली हुन्छ अनि म पनि खाली नै हुन्छ होइन। शनिबार त काम हुँदैन। अनि मोहन पोखरी जाउँ भन्यो भक्तपुरमा भएको। अनि कस्तो रहेछ भनेर मैले गुगलमा हेरेको बबाल रहेछ क्या जाउँ होइन। फर्स्ट टाइम जाँदैछु म पनि, हेर्दैछौँ। त्यो लोकेसन चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ मलाई थाहा भएन होइन, अब गएपछि थाहा हुन्छ होइन। तपाईँहरू पनि भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला र भिजिट गर्नु होला म सँगसँगै भन्न चाहन्छु। र भिडियोमा नयाँ हुनुहुन्छ भने, यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर मसँग जोडिनु होला है गाइज। म चाहिँ यहाँ कृष्ण मन्दिर आइसकेँ, अब यहाँबाट गाडी चढ्छु। आम्मामामामा के छ अनि यहाँ त कसरी बस्नु हो? बिजोक रमाइलो भयो त, बिजोक रमाइलो। अझै 25-30 जना खाने हो कि क्या हो? गाई चाहिँ रोड पारी पर्खिनु पर्ने हुन्छ, रोड पारी आउँछ त्यो। महाकडक ढिलो भइसक्यो। गाई साथी चाहिँ टिकाथलीबाट आउँदैछ क्या, टिकाथलीबाट। अनि म चाहिँ यहाँ बालकुमारी चोकमा पर्खिरहेको छु, यहीँ आउँछ अरे। 2 मिनटमा आउँछु भने त 5 मिनट लागिसक्यो यार, आइपुगेकै छैन महाकडक यार। फेरि पर्खिनु जस्तो झ्याउ चाहिँ केही हुँदैन क्या मलाई फेरि। आम्मामामामा। पठाउ हो दिनमा कति कमाइ हुन्छ दाइ नर्मल्ली? होइन खटेर 12 घन्टा बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म गऱ्यो भने कति हुन्छ? ए 2000-2500देखि माथि हुन्छ गाई होइन खटेर गऱ्यो भने। महाकडकसम्म म पनि बाइक किनेर पठाउ गरौँ भनेको, तर फेरि पनि भिजा आइसक्यो कि उता। हाम्रो सरको उपस्थित भइसकेको छ। हेलो भनिदिनु सबैलाई।
Hello vlogger.
अब हामी कहाँ जाँदैछौँ?
अब मोहन पोखरी भन्ने चाहिँ हो होइन,
मोहन पोखरी जाँदैछौँ। मैले देखेको छुइनँ, तैँले देखेको?
आधीसम्म देखेको छु, आधी पछि त्यहाँनिर गुगल म्याप हेर्दै जाउँला के।
ल let's go guys है।
ल चल,
हाम्रो सरोज सर आइसक्नु भएको छ। ल अब हामी
कस्तो सेलिब्रेटी जस्तो लाग्दो रहेछ यार आम्मो। अब हामी यहाँबाट चट्ट कता निस्क्यौँ भने नि, कहाँ निस्किँदा ठिक होला भन् त?
कोटेश्वरबाट नजिक पर्छ कताबाट नजिक पर्छ?
मेन हाइवे गयो भने झन्झट हुन्छ कि, भित्री भित्री बाटोबाट डाइरेक्ट जडीबुटी निस्क्यौँ ल।
ल जडीबुटी।
यहाँबाट जडीबुटी निस्क्यो, त्यो कोटेश्वरमा पुरै टर्निङ हान्नु पर्थ्यो क्या, अनि त्योभन्दा बरु डाइरेक्ट जडीबुटी निस्केर सिधा जाने क्या।
गाइज यो चोक चाहिँ जडीबुटी चोक हो है, जडीबुटी।
अब अलिकति अगाडि गएर सल्लाहघारीबाट लेफ्ट
साथीहरू अब हामी ठिमी आइसकेको छौँ। ठिमीबाट अब हामी सल्लाघारी जान्छौँ होइन।
हो, लेफ्ट त्यहाँदेखि 18 किलोमिटर कतिले
सल्लाघारीबाट कति टाढा छ? सल्लाघारीबाट 18 किलोमिटर भनेपछि अझै निकै टाढै छ।
पनि खासै गएको छैन, त्योभन्दा उतातिर
जाममा चाहिँ अति परिन्छ हौ यहाँ होइन।
जाम नभनौँ न, ट्राफिक।
गाइस, यो अगाडिको बिल्डिङ चाहिँ भक्तपुरको राधे राधे भन्ने ठाउँ हो क्या। यो बिल्डिङ चाहिँ बन्न नसकेको बिल्डिङ हो क्या। यो निकै 10-15 वर्ष अगाडि यत्तिकै छ, अहिले पनि यत्तिकै छ होइन। यो इन्कम्प्लिटेड, यहाँभित्रको मिस्टिरियस चाहिँ हामीलाई थाहा छैन क्या अहिलेसम्म होइन। तर बिल्डिङ चाहिँ ओभर खत्रै बनाउनलाई खोजेको, तर कम्प्लिट भएको छैन क्या यहाँ अझै। सल्लाहघारी यही हो।
एक ठाउँबाट हल्का टर्न लिनुपर्छ, त्यसबाट त्यो ठुलो बाटो सिधा हो कि।
साथीहरू, यो चाहिँ सल्लाहघारी हो है।
अनि सुन्न साथी, हामी त नुहाउन जान लागेको होइन।
नुहाउने भनेको मैले पनि त यसो सम्झेको होइन, जाडो जाडो मौसम छ,
मैले चाहिँ सम्झेको गर्मी गर्मी हुन्छ होला, नुहाइ धुवाइ गर्नुपर्छ, शनिबार पनि हो भनेको, यस्तो जाडो भइसक्यो यार।
जे भए पनि अब हानिदिनु पर्छ नि, अब जे भए पनि अब यता आइसकेपछि होइन त।
अब खोला किनार हेरौँ नि त, कहिले नगएको।
अब मान्छे फेरि आज शनिबार हो, भिड पनि हुनसक्छ। अब के हुन्छ, मुडले जे दिन्छ त्यही गर्ने होइन।
अनि कटु चाहिँ बोकिस् त नुहाउनको लागि
कट्टु त एनी टाइम हुन्छ मसँग
होइन, एक्स्ट्रा भनेको
एक्स्ट्रा, मैले दुईवटा कट्टु लाग्छु हो।
हो र।
गाइस, हामी चाहिँ यहाँ म्याप हेर्दै आएको क्या, नगरकोटबाट म्याप हेर्दै जाँदैछौँ।
यो चाहिँ अब हामी यो हुन्छ नि पुरै प्योर भक्तपुर जस्तै हो क्या यहाँ। यहाँ त सेतो कलरको बिल्डिङै देखिँदैन इँटा बाहेक। मैले सुनेको यतातिर चाहिँ
त्यही त होइन, मैले कुनै घर प्लास्टरै गरेको छैन क्या।
त्यही त, यताको घर त्यो अर्कै इँटाले बनाउँदो रहेछन् होइन। अनि अर्को कुरा यतातिर छेत्री बाहुनहरूलाई जग्गा पनि बेच्दैन रहेछन् के, घर पनि बेच्न नमिल्ने रहेछ के।
त्यो घर यतातिर चाहिँ कुनै घरमा कलरै लगाएको देख्नुहुन्न क्या, सबै इँटाले प्लास्टर त कुनै घरमा पनि गरेको छैन क्या। यहाँ हेर्नु न, कलर कहीँ लगाएको छैन, इँटाले मात्र बनाएको छ क्या, इँटाले। साथीहरू, अहिले चाहिँ हामी भक्तपुरको कमल विनायक आइसकेको छौँ, सिधै जाँदैछौँ हामी है। लोकेसन टक्क हेर्दै जाँदैछौँ, यस्तो छ।
यता मोहन पोखरी भेटिएन भने एक मतलब राम्रो रहन्छ, खोला नाला रहन्छ भने यहाँभन्दा अलिकति मासतिर नगरकोटै छ के। नगरकोटको भ्यू टावर छ होइन, बाटो जस दामी नै छ भनौँ न, नगरकोट जाने त्यहाँनिर चाहिँ जानुपर्छ। हामी कलेजको साथीहरू भन्थे क्या, त्यहाँ जानुपर्छ एक दिन भन्थे। त्यति बेला चाहिँ के गर्नु, साथीहरू हुने साधन नहुने। अब अहिले साधनहरू हुन्छ, काठमाडौँमा साथीहरू नै हुँदैन। छन् त हुन्छन् तर सबै आफ्नै काममा हुन्छन्। तर हेर्नु न आनन्द, त्यो चिसो चिसो चट्ट हेर्दा वरिपरि बिन्दास छ नि त होइन।
ओएमजी बाबा यार, पहाडमा पनि कत्रो कत्रो बिल्डिङ बनाएको है।
अब बनाउँछन् त अब उनीहरूलाई,
यो पहिरो सहिरो पनि डर नहुने क्या होइन।
तर घर चाहिँ फेरि तराईमै ठिक रहेछ यार। हाम्रो रुमदेखि यतापट्टिको एउटा दाइको घर जस्तै पाहाडमा रहेछ क्या, पुरै पाहाडबाट पहिरो आएको, बाउ आमा होइन त्यो केटाकेटी बच्चा सबै लिएर गइदिएछ क्या, लास पनि नभेटिने गरी।
हो र?
अँ हाम्रै रुमदेखि यतापट्टिको दाइको फेरि।
ए
यहाँबाट हेर्दा सिधा छ र, सिधा चाहिँ नगरकोट हो खासमा।
यता
दिदी यहाँ मुहान पोखरी जाने बाटो कता हो?
सिधै हो।
ल चट्ट अब चाहिँ
बबाल रहेछ ठाउँ त, कुल क्या होइन।
त्यो उताको काठमाडौँको धुवा धुलो
एकदम जाडोले कस्तो भयो यार, मलाई त चिसो भएको छ यार।
अनि यार नुहाउन भनेर आएको, अनि यो त जाडोले यो बाटो त हिँडे हिँडे जस्तो लाग्छ त यार।
कसम पहाडै आयो जस्तो लाग्यो यार मलाई त।
त्यो बाटो त हिँडेको क्या यार पहिला एकचोटि यार कसम। यतै त होला नि होइन? त्यस्तो स्पेसिफिक चाहिँ केही छैन जस्तो छ। ए लु यही रहेछ झन् ल।
यही त हो नि उयसमा के अरे लोकेसनमा भएको हो त नि।
फोटोमा भएको नि यही हो त।
अनि
ए
बाइक पार्क गर्न
अनि फोटो चाहिँ यहाँ ब्युटी प्लसबाट खिचेको है क्या।
बवाल छ यार। कसम भनेको लास्ट चिसो भइरहेछ यार मलाई त, कसम भनेको बबाल होइन। मान्छेहरू टन्नै आएको छ इन्जोय गर्न है। वा माथिसम्म छ। कसम ठाम चाहिँ ओभर बबालै लाग्यो क्या मलाई।
शीतल भनौँ न।
शीतल ओभर कुल क्या, शीतल पनि होइन कुल, ठाउँमै बबाल कुल क्या।
अनि उता त तेरो बाजेहरूले जान पनि दिनु पर्यो नि त। अनि कसरी चाहिँ जानु त उता चाहिँ?
दिँदैन उता जान, साँच्ची यहाँ तारले घेरेको छ नि त नि, यहाँबाट उता जानै दिँदैन।
अनि ल
साथीहरू हामी चाहिँ यहाँ खासमा नुहाउने भनेको थियौँ, तर के गर्नु यार यस्तो जाडो छ नि, कटङ्गेर मरिन्छ क्या, त्यही माथि कटु लिएको छैन। आन्टीहरू धेरै हुनुहुन्छ, त्यसैले लाज लाग्छ नि त हामीलाई होइन, त्यही भएर हामीले फोटोसोटो खिच्यौँ। नुहाउन चाहिँ नुहाइनौँ, अर्कोचोटि आउँदाखेरि नुहाइन्छ होला भन्ने आशाका साथ होइन। बवाल छ ठाउँ चाहिँ, एकदम दामी लाग्यो मलाई चाहिँ होइन। टन्नै मान्छेहरू आएर इन्जोय गरिरहेको छ यहाँनिर। उहाँहरू देख्न सक्नुहुन्छ मान्छेहरू पर त। म चाहिँ फर्स्ट टाइम आएको, बवाल लागेको ठाउँ पनि मलाई होइन, सही छ।
आम्मो
कसम साथीहरू होइन, यो ठाउँ त मलाई छोडेर जानै मन छैन क्या, यति शीतल यति कुल ठाउँ छ नि साथीहरू, कसम भनेको यहीँ बसिरहेर यहीँ घर जम गरेर बस्नु जस्तो लागिरहेको छ क्या। माया काटा ओहो ओभरै छ क्या ठाउँ पनि।
ज्यान डुबेको बेला साँझ परेको बेला।
गाइस हामीले किन ननुहाएको थाहा छ, किन ननुहाएको थाहा छ? यो भाइ कस्तो हल्ला दिन्छ भाइ, कस्तो भएको छ तिमीलाई? जाडो भएको छ? लक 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 कामिरहेको छ यो भाइ यार। म केही भन्दिनँ, म केही भन्दिनँ भाइ।
तिमीहरूलाई चाहिँ सोध्न, तिमीहरूलाई चाहिँ सोध्न जाडो भएको छैन भने।
जाडो छ?
भाइ कहाँ गयो हेर त भाइ, कहाँमा कहाँमा
सिस्टर पिट्टु खेल्नु भएको? पिट्टु खेल्नु भएको?
खै के खेल्नु खै के भन्छ यसलाई?
के गर्नुभएको?
केही नि होइन, यतिकै हो।
ला ढलो। ल गाइस, अब चाहिँ हामी फाइनली निस्किने भयो है। हामीले आधी घन्टा एक घन्टा टाइम स्पेन्ड गऱ्यौँ यहाँ, एकदमै रमाइलो भयो। नुहाउनेहरू पुरै लग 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 कामेर जाडो भएर पुरै लग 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 कामिरहेछन्। त्यही भएर मैले चाहिँ रिस्क लिन चाहिनँ, त्यही भएर मैले चाहिँ नुहाइनँ होइन। उसले साथीले पनि नुहाएन।
मैले नुहाएँ, हल्का टाउको नुहाएँ।
नुहाउन टाउको नुहाइयो, मुख धोइयो, त्यस्तै हो होइन। बबाल ठाउँ चाहिँ एकदम कुल अनि बेस्ट छ गाइज है। तपाईँहरू पनि आउनुभएको छ भने प्लिज आउनु होला है, यो ठाउँ भिजिट गर्नु होला भन्दै हामी चाहिँ अहिले निस्किँदैछौँ है। बिस्तारो बिस्तारो निस्किँदैछौँ, हेर्दै जाउँ है। यो घर कसको होला है?
वन अफिसको होला हौ कार्यालय।
ल गाइज, म चाहिँ अगाडि बढ्दैछु, साथी बाइक लिएर आउँदैछ है। अब सर्ट फर्किँदैछौँ हामी है। अब हेर्दै जाउँ है के के हुन्छ।
Let's go.
Brake मारो दोस्त, ल जाउँ। कस्तो चिसो ठाउँ यार, कसम भनेको यार।
म कसम जाडो भइरहेछ यार, साँच्ची भनेको।
धानबारी छ है रातो उपर।
यहाँ अब यसो चियासिया खाउँ कि साथी, अनि चियासिया खाएर ओरेर निस्किनुपर्छ।
चिया खाएर जानुपर्छ।
चिया पाउँदैन फेरि।
ओहो, मलाई पानी खान मन लाग्यो अरे धारा देखेर। सेम पहाडवाला फिलिङ आइरहेको छ क्या मलाई यस्तो धारा देखेर। साथीहरू हेर्नु, यहाँ कति पुरानो पुरानो घरहरू रहेछ है। उता माथि पनि घर छ, यो चाहिँ नयाँ घर छ। यहाँ हामी चाहिँ चिया खान पसेको छौँ है। धान त पुरै पाकिसकेको रहेछ है।
यहाँ बस्न चाहियो।
सही यार, सही छ यार। साथीहरू पानी छिटाउँदैछ यार। साथीहरू पानीले हामीलाई डह्रो हान्छ जस्तो छ आज। खैर केही छैन, बिस्तारो जाने हो। कसम त्यहाँ उताको भन्दा त कति पिस्छ पिस्छ आएर जान्छ। गाइस अहिले चाहिँ हामी भक्तपुर दरबार स्क्वायरको बाटो जाँदैछौँ होइन। यहीँबाट हामी सर्टकटमा निस्किन्छौँ है, मेन हाइवे देख्न सक्नुहुन्छ, दामी भिड छ। गाइस यहाँ चाहिँ हामी अब खाजा खान्छौँ, बफ मोमो खान्छौँ है।
यहाँबाट बन्द।
र बफ मोमो
पिरो अचार ल्याउनु
कस्तो छ? बफ मोमो चाहिँ आइसक्यो है, ट्राई गरौँ ल।
लोकल बसमा अन्न।
लोकल बफ मोमो भन्दैछ। बबालै है।
तैँले यत्तिकै भन्छु त जस्तो लाग्छ होइन।
ल गाइस हामीले दामीसँगले मोमो पड्काइसकेर निस्किँदैछौँ है। साथीहरू हामी चाहिँ खाजा खाएर भक्तपुर दरबार स्क्वायरतिर यहाँ नजिकै छ, त्यही भएर हामी टक्क घुम्न आएको छौँ। हेर्नुहोस् बबाल छ है।
भक्तपुर दरबार स्क्वायर तपाईँहरू आउनुभएको छ कि छैन होइन? चहल पहल राम्रो छ यहाँनिर। कोइरिनीहरू पनि आएको छ यहाँनिर, स्वाक स्वाक छन्। थाहै होला भाषेको होला भन्छ आएर, कोहीहरू के के भन्छ भन्छ थाहा नै छैन। पेन्टिङ हेर्न, बब्बाल छ, बब्बाल गाइस, बब्बाल। यता त हामीले किन्न सकिँदैन होला है।
नर्मल एमआर लिने त हो नि। आइज त।
सो यो पनि भक्तपुर दरबार स्क्वायरै हो।
यो चाहिँ हो नि मेन, अहिलेको त न्यातपोल हो।
मेन भूकम्पले ओभर क्षति हानेको थियो है यहाँनिर। बबाल छ गाइस, बबाल छ ठाउँ, बबाल छ। यता त खासै टुरिस्ट देखिनँ त हौ मैले अघि त। एरिया ठुलो रहेछ यहाँ त, पाटनको भन्दा ठुलो एरिया रहेछ नि।
के म टुरिस्ट जस्तो छैन, मलाई इन्टरभ्यू लिन।
टुरिस्टहरू उता उता छ। के हाम्रो टुरिस्टले फोटो खिचेला त? धन्न पानी ठुलो परेको छैन है, सिमसिम छ, नत्र त पानीले बबाल भिजाउँथ्यो यार।
घुमौँ।
फर्क्यौँ है ल guys.
त्यो मैले यसो देखाइदिन पो लागेको
Temple view restaurant box Bhaktapur. खास गीतहरू
मोमो अलिक धेरै खाइएछ यार।
टाइट भयो, टाइट। हाम्रो सरोज सरलाई मोमो ज्यादा भएछ, टाइट भइरहेछ उसलाई। Where are you from?
Belgium.
Belgium. Oh.
You? Nepal?
Nepalese. बेल्जियममा त हप्सी हप्सी हुन्छ, तपाईँ त गोरो छ त यार, तिमी त
You're filming?
सुनिएन म त हो
थेट। बेल्जियमबाट भन्छ गोरो न गोरो छ त तिमी। हो है,
बेल्जियमको राम्रो प्रोडक्ट होला नि त,
बेल्जियमको राम्रो प्रोडक्ट परेछ नि त।
Hygienic product.
साथीहरू अब चाहिँ हामी फर्किनुपर्छ है।
बाटो भए पिटिन्थ्यो होला होइन।
यो गल्लीबाट निस्किने हो।
हिँड्न है भ्लगर हिँड।
ल जाउँ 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 जाउँ।
भयो ल
सबै भिजेछ नि त पानीले। ल जाउँ।
अब गल्ली गल्ली कुदाएको भिडियो भन्न। भक्तपुरको रोडै यही हो है साथी भन्न। हेलो गाइज, भक्तपुरको बाटो यही हो भन्न।
हेलो गाइस, भक्तपुरको बाटो यही हो गल्ली।
त्यो भिटनको गीत गाऊँ न, गल्ली र सडकबाट त्यस्तो केही मतलब लागेन, हेर्दिन समाचार म, इन्काउन्टर हान्ने सोचिरहेछस् खबरदार त, भेट्लास् फेरि मेरो ग्याङ छ नेपालभरि।
इज्जत गर भेट्लास् फेरि मेरो ग्याङस्टर नेपालभरि, त जस्तो होइन म हिँड्छु सबैलाई राम्रो व्यवहार गरी। केटाहरू सब भेजा छ नि, मेरो ग्याङस्टर नेपालभरि, राई लिम्बू मगर गुरुङ शेर्पा गरी।
छ नि
ए त जस्तो यहाँ फेरि छ हे।
इज्जत गर भेट्लास् फेरि मेरो ग्याङ छ नेपालभरि, राई लिम्बू तामाङ गरी। Hello guys. ला यो कुन बाटो हो त? अगाडिको बाटो छिर्नै दिएन। सरी।
साथीहरू, आज तपाईँहरूलाई मैले देखाउनु पर्ने घुमाउनु पर्ने मेन मेन ठाउँहरू सबै घुमाइसकेँ साथीहरू होइन। तपाईँहरूलाई कस्तो लाग्यो घाम, प्रचण्ड बुद्धको स्क्वाड कस्तो लाग्यो है, हामी गएको घामहरू कस्तो कस्तो लाग्यो गाइस चाहिँ कमेन्ट गर्नु होला। र अब चाहिँ हामी भिडियोको लास्ट लास्टतिर आइसकेको छौँ, किनकि हामी चाहिँ मेरो साथी सरो चाहिँ कस्तो लाग्यो, एकदम ह्यान्डसम छ, त्यो त भन्नै पर्दैन।
मेरो साथी कस्तो लाग्यो भनेर सोध्न। अरू
मनको पनि ह्यान्डसम छ होइन, रूपको पनि ह्यान्डसम छ। कुरो त्यही हो। अब चाहिँ हामी रुमतिर फर्किँदैछौँ है, त्यही हो। See you in another beautiful vlog है। फेरि पनि अर्को ब्युटिफुल भ्लग लिएर आउने नै छु। त्यतिन्जेलको लागि सुमन राजलाई बिदा दिनुहोस् र सरोजलाई पनि बिदा दिनुहोस्। See you in next vlog.
हामी
Bye bye. Bye गर्दै साथी।
फेरि पनि भेट्नेछौँ।
Bye bye.
by.